मनाङ जिल्लामा अत्याधिक मात्रामा चिसो बढेको हुनाले चिसो पानीले नुहाउनै नसक्ने भएको कारणले मिति 2081 मङ्सिरको 11 गते म चाहिँ यो मनाङ जिल्ला चामे गाउँपालिका वडा नम्बर 5 को तातो पानी कुण्डमा चाहिँ स्नान गर्न आएको छु। सोही क्रममा म यसरी चाहिँ तातो पानीमा मजाले यो पौडीमा मजाले डुबेर यसरी चाहिँ म नुहाउँदैछु, यसरी डुबिरहेको छु म है, यसरी मजाले। यहाँ चाहिँ अब यो मङ्सिर पुस माघ यी 3 महिना चाहिँ अत्याधिक मात्राको चिसोले गर्दा चाहिँ चिसो पानीले चाहिँ नुहाउन सकिन्न। अब त्यही कारणले गर्दाखेरि यहाँ सम्पूर्ण स्वदेशी र विदेशी पर्यटकहरू पनि यहाँ नुहाउन आउने गर्दछन्। त्यसैले यहाँ नुहाइयो भने एकदमै यो सुन्दर प्राकृतिक देनले नुहाउँदाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा आएको छाला सम्बन्धी विभिन्न किसिमका रोगहरू ठिक हुने मान्यता रहेको छ। यसरी म नुहाउँदैछु साथीहरू, गाइज तपाईँहरू पनि आउनुहोस्, मजा लिनुहोस् तातो पानीको, यसरी मजाले खेलेर नुहाउनुहोस्। म चाहिँ आज बिहान 5 बजेर उठेर आएको हो र अहिलेसम्म पनि म डुब्दैछु, मलाई छोड्नै मन लागेन, एकदमै आनन्द आइरहेछ। यसरी मजाले नुहाउँदैछु है साथीहरू। यो चाहिँ मनाङ जिल्लाको चाहिँ यो सम्पत्ति हो। यस्तो सम्पत्तिहरू लमजुङ जिल्लामा पनि धेरै छन्। सबैभन्दा चर्चित ठाउँ जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 जगतमा पनि तातो पानी कुण्ड रहेको छ, त्यहाँ पनि तपाईँहरू नुहाउन सक्नुहुनेछ। र मनाङ जिल्लामा चाहिँ यो चामे बजार, यो मनाङ जिल्लाको हेडक्वार्टर सदरमुकाम यो चामे बजारमै रहेको यो तातो पानी कुण्डमा पनि तपाईँहरू आएर नुहाउन सक्नुहुनेछ भन्ने मैले चाहिँ तपाईँहरूलाई पुरै चाहिँ इन्भाइट गरेको छु तातो पानीमा नुहाउनको लागि।
अब रूपा चाहिँ त्यसको लक भएर निक्लिहाल्न पाए मात्रै हो, मलाई गाह्रो छ कि।
आहा, मजाले तातो आइरहेछ, मजाले है, मजाले नुहाउनुहोस् है तपाईँहरू, आउनुहोस् है, welcome छ तपाईँहरूलाई यहाँ नुहाउनलाई है, यो welcome छ, यो एकदम आनन्दले नुहाउनुहोस्, आउनुहोस्।